भ्रमणमा रहेका प्रधानमन्त्री देउवा र समकक्षी मोदीबीच वान टु वान वार्ता जारी। आजै केही समझदारीमा हस्ताक्षर हुने। हिन्दू नारीको महान पर्व हरितालिका तीज शिवको पूजा आराधना गरी मनाइँदै शिवालयमा दर्शनार्थीको घुइँचो। व्यक्तिगत गोपनीयता नागरिकको आधारभूत अधिकार भएको भारतीय सर्वोच्च अदालतको फैसला संविधानमै उल्लेख गर्न आदेश। र इन्डिया र श्रीलंका बीचको दोस्रो वान डे क्रिकेट आज हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सुरज र म प्रकाश। समाचार अब विस्तारमा।
हरितालिका तीज हिन्दू महिलाले आज भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीजको मुख्य दिन आज महिलाले निराहार व्रत बसी शिवजीको पूजा आजा र नाचगान गर्ने चलन छ। पशुपति लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। सत्ययुगमा देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाउन निराहार व्रत बसेको र उनको कामना पूरा भएको धार्मिक विश्वास रहिआएको छ। तीजमा अविवाहित महिलाले योग्य पति तथा विवाहितहरूले परिवारको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै व्रत बस्ने चलन छ। हरितालिका तीजको पहिलो दिन हिजो राति डर खाएर मनाइएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली दिदीबहिनीमा सुख, शान्ति, समृद्धि, आपसी एकता र पारिवारिक सद्भाव कायम रहोस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दुई मुलुकबीच देखिएको तिक्तताबारे नेपालले भारतीय पक्षसँग स्पष्ट रूपमा कुरा राख्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटमा सबै विषयमा मुलुकको धारणा स्पष्ट पारेर सम्बन्ध सामान्य बनाउन प्रयास गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले भ्रमणमा जाने प्रधानमन्त्रीहरूले अनेक खालका प्रतिबद्धता जनाएर आउने तर पूरा नगर्ने प्रवृत्तिका कारण समस्या थपिएको बताउनुभयो। सीमा क्षेत्रमा निर्माण गरिएका बाँध, पञ्चेश्वर, चुरे दोहन, खुल्ला सिमाना, सुरक्षा चासो लगायतका विषयमा अब दुवै मुलुकले स्पष्ट रूपमा भनाइ राख्दै निष्कर्षमा पुग्नुपर्ने नेता कोइरालाको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले जम्बो मन्त्री परिषद निर्माण गर्नु संविधानको भावना विपरीत भएको उल्लेख गर्नुभयो। राज्य स्रोतको दोहन र भ्रष्टाचारले सीमा नागिसकेको भन्दै नेता कोइरालाले यसले असफल मुलुक घोषणा हुन सक्ने चेतावनी दिनुभयो। कंग्रेसको कार्यवाहक सभापतिको जिम्मा वरिष्ठ नेता र पदाधिकारीलाई छोडेर अन्यलाई दिनु परम्परा विपरीत भएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो।
स्वास्थ्यमा सुधार आएपछि डाक्टर गोविन्द केसी बाढी पीडितको उपचारको लागि आज सप्तरी जाने हुनुभएको छ। लामो अनसनपछि बाढी पीडितको उपचारमा जाने तयारी गरेका डाक्टर केसीको पेटमा समस्या देखिएपछि शिक्षण अस्पतालमा उपचार गरिएको थियो। आज दिउँसो सप्तरी पुगे पनि भोलिबाट मात्र स्वास्थ्य शिविर सञ्चालन गर्ने डाक्टर केसीले बताउनुभयो। उहाँ सप्तरीको कञ्चनपुरमा बाढी पीडितको उपचारमा 3 दिनसम्म संलग्न रहनुहुनेछ। 9 दिनको उपचारपछि डाक्टर केसी हिजो अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। 11औं पटक अनसनमा बसेका डाक्टर केसीले साउन 31 गते देश विषम परिस्थितिमा रहेको भन्दै 23 दिन लामो अनसन स्थगित गर्नुभएको थियो।
भारतको राजकीय भ्रमणका क्रममा दिल्लीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गरिरहनु भएको छ। हैदराबाद हाउस स्थित भारतीय प्रधानमन्त्रीको कार्यालयमा दुईजना बीच मात्र वार्ता भइरहेको हाम्रा नयाँ दिल्ली सहकर्मीले जनाएका छन्। वान टु वान वार्तापछि प्रतिनिधि मण्डलसहित सामूहिक वार्ता हुने बताइएको छ। सामूहिक छलफलपछि दिउँसो 1 बजे विभिन्न समझदारीमा हस्ताक्षर गर्ने कार्यक्रम छ। त्यसअघि प्रधानमन्त्री देउवासँग भारतीय विदेश मन्त्री सुषमा स्वराजले भेटवार्ता गर्नुभयो। भेटवार्ता संक्षिप्त भएको र सम्पूर्ण दुई पक्षीय एजेन्डाबारे कुराकानी भएको अधिकारीले जानकारी दिएका छन्। सो भेटवार्तामा दुवै देशका उच्च अधिकारी समेत सहभागी थिए। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई दिल्ली स्थित राष्ट्रपति भवनमा आज बिहान गार्ड अफ अनरबाट सम्मान गरिएको छ। सम्मान ग्रहणपछि प्रधानमन्त्री देउवा राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुगेर श्रद्धाञ्जली दिनुभएको थियो। प्रधानमन्त्री देउवाले भारतीय अर्थमन्त्री अरुण जेटलीलाई अपराह्न 3 बजे भेट्नुहुनेछ। त्यसपछि प्रधानमन्त्री देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र उपराष्ट्रपति भेङ्कैया नाइडूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्।
स्वास्थ्य सेवा विभागले बाढी प्रभावित जिल्लामा महामारी तथा विपद व्यवस्थापनको लागि स्वास्थ्य मन्त्रालयसँग थप बजेट माग गरेको छ। थप परिचालन भएका स्वास्थ्यकर्मी, अन्य जनशक्ति र विपद व्यवस्थापन सम्बन्धी काम गर्न हालको बजेट अपुग भएकाले थप बजेट माग गर्न लागि विभागले जनाएको छ।
विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्वास्थ्य मन्त्रालयमा भोलिसम्म प्रतिवेदन पेश गरिने बताउनुभयो। डाक्टर पन्तले प्रभावित जिल्लामा सञ्चालन भइरहेको स्वास्थ्य प्रवर्धन, स्वास्थ्य शिक्षा लगायतका कार्यक्रमलाई निरन्तरता दिन हालको बजेट अपुग रहेको जानकारी दिनुभयो। हालसम्म कुनै पनि रोग महामारीको रूपमा देखा नपरेको विभागले जनाएको छ। प्रभावित जिल्लामा सञ्चालित विभिन्न स्वास्थ्य शिविरबाट 24,169 जनाले उपचार गराएका छन्। बाढी पीडितको उपचारको लागि 1500 स्वास्थ्यकर्मी खटिएको विभागले जनाएको छ। महोत्तरीको 26 स्थानबाट विभिन्न औषधि वितरण गरेको विभागले रौतहट, सर्लाही, सप्तरी, सिराहा र विराटनगरमा पनि औषधि सहितको ट्रक पठाउने तयारी गरेको छ।
अनुशासन विपरीत गतिविधि गरेको आरोपमा 6 महिनाको अवधिमा पूर्व क्षेत्रका 150 जना प्रहरी कारबाहीमा परेका छन्। संगठनको छविमा आँच आउने गरी गतिविधि गरेको भन्दै उनीहरूलाई कारबाही गरिएको विराटनगर स्थित पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा प्रहरी अधिकृतदेखि जवानसम्म रहेका छन्। फागुनदेखि साउन मसान्तसम्म 150 जनालाई कारबाही गरिएको तथा 276 जनालाई सचेत गराइएको कार्यालयले जनाएको छ। संगठनमा रहेर आर्थिक लेनदेन गरेको, ड्युटीका बेला मादक पदार्थ सेवन गरेको, आन्तरिक अनुशासन व्यवस्था गर्दै संगठनको निर्देशन पालना नगरेको भन्दै प्रहरी नियमावली अनुसार कारबाही गरिएको कार्यालयले जनाएको छ।
जोगबनी नाकाबाट आयात निर्यात हुन नसकेपछि विकल्पका रूपमा मोरङकै भण्टाबारी भीमनगर छोटी भन्सारबाट रिरुट गरी भारतमा रोकिएका मालवाहक सामान ल्याउन सुरु गरिएको छ। बाढीले क्षतिग्रस्त बनेको सीमावर्ती भारतको फारबिसगञ्ज जोगबनी सडकमा पर्ने मीरगञ्ज स्थित परमान खोलाको पुलका कारण आयात निर्यात 5 दिनदेखि ठप्प भएको थियो। पुल क्षतिग्रस्त बनेपछि भारतीय प्रशासनले सवारी साधन सञ्चालनमा रोक लगाएको थियो। उद्योग सङ्घ मोरङ र उद्योग व्यापार सङ्घले विकल्पका रूपमा भण्टाबारी भीमनगर नाका पाउनुपर्ने भन्दै भन्सार विभाग लगायतलाई आग्रह गरेका थिए। मोरङका प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य, विराटनगर भन्सार कार्यालयका अधिकृत र भारतको जोगबनी भन्सारका डेपुटी कमिश्नर पवन कुमार बीच सहमति गरी छोटी भन्सारबाट आजदेखि मालवाहक साधन ल्याउन सुरु गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राजधानीको पुरानो बस पार्कमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। 82 प 5787 नम्बरको मोटरसाइकलले आज बिहान ठक्कर दिँदा काठमाडौँ शङ्खरापुरा 9 साँखुका 45 वर्षीय हरि थापाको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै झापा र सिराहामा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 1 काली खोलामा मे 1 च 2011 नम्बरको जीपलाई मे 1 ज 2463 नम्बरको पिकअपले ठक्कर दिँदा जीपमा सवार इलामको रोङ गाउँपालिकाका सुदिम रसाइलीको मृत्यु भएको हो। गम्भीर घाइते उनको उपचारका लागि लैजाने क्रममा हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै सिराहाको नराहा गाउँपालिका 1मा 103 प 8431 नम्बरको मोटरसाइकलको ठक्करले स्थानीय 58 वर्षीय धनेश्वरी देवी यादवको मृत्यु भएको प्रहरीले जनाएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 6 एटफुर नजिकै सशस्त्र प्रहरीका एक जवान मृत अवस्थामा भेटिएका छन्। राजस्व तथा भन्सार सुरक्षा गुल्म गड्डा चौकीमा कार्यरत भीमदत्त नगरपालिका 7 हल्दुखाल घर भएका नरेन्द्र कुँवर आज बिहान मृत अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार कुँवरको टाउकोमा चोट लागेको छ। घटना शङ्कास्पद रहेकाले अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले नागरिकको गोपनीयतालाई मौलिक अधिकार भएको ऐतिहासिक फैसला गरेको छ। भारतीय सर्वोच्च अदालतका 9 जना न्यायाधीशको इजलासले व्यक्तिको गोपनीयतालाई संविधानको मौलिक अधिकारका रूपमा राख्ने फैसला गरेको हो। सो निर्णयलाई संविधानको अनुच्छेद 21 अन्तर्गतको एक भागको रूपमा स्थापित गरिएको छ। फैसलामा भनिएको छ, सुरक्षित जीवन र व्यक्तिगत स्वतन्त्रताका लागि यसलाई मौलिक अधिकारको रूपमा स्थापित गरिएको हो। भारतमा व्यक्तिगत गोपनीयताका विषयमा विगत लामो समय यता बहस हुँदै आएको थियो। अदालतको यो निर्णयपछि सरकारले निकट भविष्यमै लागू गर्ने तयारी गरेको बायोमेट्रिक आइडी कार्ड निर्माणमा असर पर्ने भएको छ। अधिकारवादी समूहले पनि गोपनीयताको पक्षमा लबिङ गर्दै व्यक्तिगत डाटा दुरुपयोग भएको प्रति चिन्ता जनाउँदै आएका थिए।
पाकिस्तानका 6 करोड जनता आर्सेनिक मिसिएको पानी सेवन गर्न बाध्य रहेको डरलाग्दो तथ्य सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठनको अनुसन्धान टोलीले पाकिस्तानका 1200 स्थानको जमिन मुनिको पानी परीक्षण गर्दा आर्सेनिकको मात्रा अत्याधिक भेटिएको हो। सो क्षेत्रमा बसोबास गर्ने 6 करोड मानिस आर्सेनिकको उच्च जोखिममा रहेको प्रतिवेदनमा औँल्याइएको छ। विश्व स्वास्थ्य संगठनले सो अनुसन्धान प्रतिवेदन एक जर्नलमा प्रकाशित गर्दै सचेतता अपनाउन आग्रह गरेको छ। अर्धधातु अवस्थामा रहेको आर्सेनिकको सेवनले मानव शरीरमा छिद्रता निम्त्याउने वैज्ञानिकहरूको भनाइ छ। पानीकै माध्यमबाट मानिसको शरीरमा प्रवेश गर्ने सो तत्त्वको मात्रा अत्याधिक भेटिएपछि WHOले जमिन मुनिको पानी प्रयोग नगर्न प्रभावित क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वका 1 अर्ब 50 करोडभन्दा बढी मानिस आर्सेनिकको जोखिममा छन्।
अब एउटा खेल प्रसङ्ग। इन्डिया र श्रीलंका बीचको दोस्रो वान डे क्रिकेट आज हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा पेल्लेकी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार अपराह्न 2:45 बजे सुरु हुनेछ। 5 म्याचको वान डे सिरिजमा भ्रमणकारी टोली इन्डिया 1-0 अगाडि छ। यसअघिका खेलमा निराशाजनक प्रदर्शन गरेको घरेलु टोली आज भने सुधारिएको खेल प्रदर्शन गर्दै सिरिजमा फर्कने दाउमा छ। यसअघि भएको 3 टेस्ट सिरिज इन्डियाले क्लिन स्वीप गरेको थियो। श्रीलंका भ्रमणका क्रममा दुई राष्ट्रबीच एक T20 match पनि हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी सुरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।